नमस्ते सेवारो सम्पूर्णमा। आज भने म फलामे ट्रस टनेल निर्माण गरिरहेको यो भिडियो यहाँहरूमाझ लिएर आइसकेको छु। यहाँहरूले कस्तो लाग्छ फलामे ट्रस टनेल? अवश्य यहाँले लागेका सल्लाह सुझाव पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। ट्रस टनेलको लागि चाहिँ धमाधम यहाँ काम भइरहेको छ। आजदेखि यहाँले देख्न सक्नुहुनेछ। विशेष गरेर टमाटर खेतीको लागि ट्रस टनेल निर्माण कार्य धमाधम भइरहेको अवस्था। टनेलको लागि चाहिँ यो तयारी गरेको यो फलामको ट्रस यसरी तयारी भएको छ र यहाँ अगाडि देख्न सक्नुहुन्छ यतिखेर यहाँ धमाधम काम भइरहेको छ। यो खम्बा ट्रसको लागि। जम्मा यहाँ तिनवटा फलामको ट्रस टनेल निर्माण हुँदैछ। आज चाहिँ अलिकति मौसमले च्यालेन्ज गरिरहेको छ। बिहानभरि पानीको कारणले बिहान काम हुन सकेन र अहिले हिजो दिनभरि हामीले यो खम्बालाई चाहिँ सिमेन्टबाट जाम गर्ने काम सकेका थियौँ भने आज यहाँ जडान कार्यक्रम भइरहेको छ। यो जुन खम्बा छ यसको यो टपमा चाहिँ यो ठाडो बिम कसिनेछ। यो चाहिँ भाटाको रूपमा चाहिँ यहाँ प्रयोग गरिनेछ। यो भाटा यतिखेर जोड्दै गरेको अवस्था हो। यो चाहिँ ठाडो बिम सँगै धुरी तयारी गरेको छ। ल यस्तै छ है साथीहरू। भिडियो बनाउनु त छोड्नु हुँदैन। हाम्रो फलामको टनेल टमाटर खेतीको लागि यतिखेर हामी धमाधम ट्रस टनेल काम गरिरहेछौँ। हाम्रो यहाँ कमलजीले आज मलाई एकदम जोरदारका साथ सघाउँदै हुनुहुन्छ।
उतापट्टि काका हुनुहुन्छ,
यता हाम्रो काका ससुरा हुनुहुन्छ। ल हाम्रो यस्तै छ है, यस्तै छ। बोकेर हिँडौँ त। गरौँ पो छ कि क्या हो, अलिअलि त। यता हाम्रो भाइ वेल्डिङ गर्दै हुनुहुन्छ भाइले। यहाँ यो फलामको ट्रस टनेल विशेष गरेर चाहिँ टमाटर खेतीको लागि यो ट्रस टनेल निर्माण भइरहेको छ। हिजो त्यस झन्डै 5 बज्न आँटेको थियो नि, यहाँ हामीले सिध्याउनु आँटेको थियौँ त्यतिखेर। यहीँ नै म हिँड्दै। फाइनली अहिले एउटा चाहिँ सकेको अवस्था छ। यहाँले यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ कम्प्लिट भइसकेको हो। अहिले चाहिँ धमाधम काम भइरहेको अवस्था। हुस्सुको कारणले आज अलिकति काममा डिस्टर्ब भइरहेको छ र पनि हामी निरन्तर छौँ। यो सबैमा धुरी उठाइसकेको अवस्था र यता भाइले वेल्डिङ गर्दै हुनुहुन्छ। लगभग आज हामी 3टा टनेल कम्प्लिट गर्ने पक्षमा छौँ र यो चाहिँ कम्प्लिट भइसकेको अवस्था छ। फलामे ट्रस टनेल यहाँलाई कस्तो लाग्छ? अवश्य पनि यो भिडियो हेरिसकेपछि यहाँले मनमा लागेका कुरालाई कमेन्टमा भन्न सक्नुहुनेछ। यस्तै छ है साथीहरू। केराबारी गाउँपालिकाको 50% अनुदानमा यो 3टा ट्रस फलामे ट्रस टनेल निर्माण भइरहेको छ। केराबारी गाउँपालिका र 2 नम्बर वडा कार्यालयप्रति हार्दिक आभार व्यक्त गर्दछु यो सहयोगको लागि। यो टनेल निर्माण भइसके पश्चात यहाँ टमाटर खेती गरिनेछ र अबको ठिक 4 महिनापछि यहाँले टमाटर फलेको अवश्य देख्नुहुनेछ। बेमौसमी तरकारी खेतीको लागि विशेष गरेर चाहिँ यो ट्रस फलामे ट्रस टनेल निर्माण गरिएको हो। फलामबाट बनाएको यो टनेल एकदमै दह्रो टिकाउ हुने हुँदाखेरि यसपटक भने फलाम ट्रस टनेल निर्माण गरिरहेको छु र पोहोर मैले बाँसबाट दुईटा टनेल बनाएको थिएँ। बाँसबाट पनि नहुने त होइन, हुन्छ, तर जति मेहनत लाग्छ सो मेहनत अनुसार चाहिँ खपतको हिसाबले चाहिँ नखप्ने रहेछ, टिक्न गाह्रो हुँदो रहेछ। र यसपटक जुन बाँसबाट बनाएको टनेल चाहिँ हावाले पनि एकदमै धेरै दुःख दिने, अलिकति हावा आयो कि प्लास्टिक फालिदिने, खम्बाहरू नै उखालिदिने, त्यो समस्याका कारण चाहिँ मैले यहाँ तिनवटा फलामे ट्रस टनेल निर्माण गर्दै गरेको हो। यो चाहिँ यस्तै छ साथीहरू, बाँच्नका लागि सङ्घर्ष गर्नै पर्छ। जीवनयापन गर्ने क्रममा अनेक आरोह अवरोहहरूलाई पार गर्दै जीवन जिउने क्रममा आज म चाहिँ यहाँ फलामे ट्रस टनेल निर्माण गरिरहेको अवस्था छ। गाइज, अहिले चाहिँ फाइनली टनेल सकिएको छ। अब मात्र प्लास्टिक लाउन बाँकी। यो फलामे ट्रस टनेल फ्रेम पूर्ण रूपमा तयारी भएको अवस्था हो यो चाहिँ। अब चाहिँ प्लास्टिक लाएपछि यहाँनिर चाहिँ टमाटर रोप्नको लागि चाहिँ अब तयार हुनेछ। आजको भिडियो यहाँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव भनिदिन नभुल्नुहोला र फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ। आजलाई यहाँहरूमाझ म बिदा चाहन्छु। सेवारो।